यहाँहरूले बनाएका थुप्रै खालका अचारहरू यहाँ राख्नु भएको छ, हामीले देखेका छौँ। यी अचारहरू तपाईँहरूले आज तालिम सकिँदै गर्दा, आज तालिम सकिया छ, तर आजदेखि तपाईँहरूको तालिम सुरु भयो। यतिसम्म त म्याडमले मिसले सिकाउनुहुन्थ्यो होइन, तर अबदेखि तपाईँ आफै आफै प्रशिक्षक आफै सहभागी भएर तपाईँले नै यो तालिमलाई निरन्तरता दिनुहोला। तालिम यो सिक्ने मात्रै होइन, तालिम सकिसकेपछि निरन्तरता दिने ठुलो कुरा हो।
मासु नराखेर है, लसुस नगरेर। कस्तो गरम भएको छ।
तालिम सकिसकेपछि निरन्तरता दिने ठुलो कुरा हो र यसलाई बजारसम्म पुर्याउनको लागि के गर्न सकिन्छ, मिसहरूले आफ्नो तर्फबाट गर्नुहोला, हामीले पनि समन्वय गर्ने कोसिस गरौँला। तपाईँहरूको मेला महोत्सव लागेको हुन्छ, त्यति बेला पनि तपाईँहरूले लगाउन त्यहाँ लगेर राख्न सक्नुहुन्छ, बिक्री गर्न सक्नुहुन्छ।
त्यो मिक्स दिनु न, मिक्स मात्र म्याडमलाई।
मिक्स मात्रै हाल्नु एउटा। यो नछोर्नु है, लसुन मासु।
र कुनै यस्तो उद्यमीहरू तपाईँले बनाउनु भयो भने, एकदम उद्यम सञ्चालन गर्नुभयो भने अरू अरू ठाउँमा पनि भएका उद्यमीहरूसँग हामी समन्वय गर्ने पनि हामी कोसिस गर्नेछौँ। तपाईँले निरन्तरता दिनुभयो भने बजारको अलि उ छ, गाह्रो छ, बजारीकरणको उसलाई अलिक गाह्रो छ, तर पनि समन्वय हो सबैभन्दा ठुलो कुरो, समन्वय हो। समन्वय गरेर यस कार्यक्रमलाई अगाडि बढाउन सक्यौँ भने तपाईँहरूको तरकारी यही भएर खेर नजाने तरिकाले तपाईँहरूको कति तरकारीहरू लगाउनुहुन्छ, कति उत्पादन गर्नुहुन्छ, बेमौसमी तरकारीहरू उत्पादन गर्नुहुन्छ, मौसममै पनि तरकारी उत्पादन गर्नुहुन्छ, यति धेरै तरकारीहरू हुन्छ। तर त्यो तरकारीलाई त्यत्तिकै सुकेर खेर जाने भन्दा पनि तपाईँहरूले बेच्न सके जति बेच्ने, बेच्न नसकेको जतिलाई अचार बनाएर राख्नुभयो, भण्डारण गर्नुभयो, राख्नुभयो भने कम्तीमा पनि यो अचार बनाएपछि 3 महिना 6 महिना त मजाले चल्छ होइन। बनाउँदै राख्दै गर्ने सिजनमा अफ सिजनमा बेच्ने गर्नुभयो भने तपाईँहरूलाई यसमा 2-4 पैसा पनि आउने, तपाईँहरू उद्यम सञ्चालन गर्नलाई पनि तत्पर हुने र भोलि अझ अहिले त सानसानो रूपमा गर्नुहोला, भोलि उद्यम सञ्चालन गर्नको लागि नगरपालिकाले पनि अनुदान पनि दिन सक्छ। त्यति बेला तपाईँले अझ व्यवस्थापन गर्न, यसलाई व्यवस्थापन गर्नको लागि पनि नगरपालिकाले व्यवस्थापन मिलाइदिन सक्छ, व्यवस्था गरिदिन सक्छ र ओडाले पनि गर्न सक्छ। ओडामा पनि तपाईँले भन्न सक्नुहुन्छ, ओडाले पनि यो तपाईँले मात्रै के हो भने निरन्तरता दिन चाहिँ नछोड्नु होला। तपाईँहरू यति एकनासका हुनुहुन्छ, सबैजना युवा हुनुहुन्छ, एकदम क्षमता भए जस्तो लागेको छ मलाई तपाईँहरूलाई देख्दाखेरि, अत्यन्त मेहनती जस्तो पनि लागेको छ होइन। यसलाई निरन्तरता दिनुभयो भने अवश्य पनि भोलिका दिनमा तपाईँहरू आफ्नो खुट्टामा आफै उभिन सक्नुहुन्छ, आत्मनिर्भर हुन सक्नुहुन्छ। कस्तो हुन्छ भने महिला दिदीबहिनीहरू जबसम्म आम्दानी हामी गर्न सक्दैनौँ नि, हाम्रो गोजीमा पैसा आन्न नि, तबसम्म न त परिवारले इज्जत गर्छ न त समाजले इज्जत गर्छ। जब तपाईँहरू पैसा दुई पैसा आर्जन गर्न सक्नुहुन्छ त्यसपछि परिवारले समाजले पनि इज्जत गर्छ। तपाईँहरूले एउटा नमुनाको रूपमा काम गर्न सक्नुहुन्छ र भोलि ती बच्चाहरूको, आफ्ना बच्चाहरूको आफ्नो घरको व्यवस्था मिलाउन पनि सक्नुहुन्छ। दुई पैसा आर्जन गर्नको लागि बजार व्यवस्थापन र बजारसँग समन्वय गरिदिने कुरा म्याडमहरू पनि हुन्छ, उहाँहरूले पनि गर्नुहोला, हामीले पनि गरौँला। कोसँग समन्वय गर्नुपर्छ, उद्यमसँग अलिक ठुला व्यापारी ठुला उद्यमीहरूसँग पनि हामी समन्वय गर्न सक्छौँ। त्यसरी समन्वय गरेर यस अचार बनाउने कामलाई तपाईँहरूले एकदमै राम्रोसँग बनाउनुहोस्। अझ एकदमै मिठो अचार बनाउनु भयो भने तपाईँले घरमै पनि तपाईँले बनाएको अचार कति छ, हामी ल्याउन आउँछौँ भनेर घरसम्म आउने वातावरण बनाउनु पर्छ क्या तपाईँहरूले। हाम्रो आफ्नो चिज कति बिकाउने भन्ने कुरा आफ्नो त्यो क्वालिटीमा पनि भर पर्छ। तपाईँको राम्रो क्वालिटी भयो, 3 महिना 6 महिना वर्ष दिनसम्म पनि अचार बिग्रेन, एकदम मिठो अचार बनाउनु भयो भने खोज्दै आउँछन्, खोज्दै आउने वातावरण तपाईँहरूले सिर्जना गर्नुपर्छ।
र तपाईँहरूको लागि के गर्नुपर्छ, नगरपालिकाले के गर्नुपर्छ, वडाले के गर्नुपर्छ, हामी साथ र सपोर्ट दिनको लागि तयार छौँ। त्यसैले तपाईँहरू एकदमै राम्रोसँग ऊर्जावान भएर काम गर्नुहोस्।